अधिकार कर्मी वन्दना राणा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
हजुर, नोभेम्बर 25 देखिको यात्रा अब टुङ्गिन्छ डिसेम्बर 10 तारिकमा आएर, होइन?
हजुर हजुर हजुर,
यो 16 दिने अभियान यस अन्तर्गत छौँ हामी। यो आज 14 दिनसम्म आउँदाखेरि यो विगतको 13 दिनको यात्रा कस्तो रह्यो?
एकदमै व्यस्त हैन, 16 दिनको अभियानमा सबैजना अधिकार कर्मीहरू विशेष गरेर एकदमै व्यस्त हुनेछन्।
हजुर हजुर
तर पहिलो दिनमा हामीले महिला आयोगले पनि र्याली निकालेको थियो, त्यसैमा हामी पनि सामेल भएका थियौँ। तर यसपालिको र्यालीमा अलिकति हामीले अलि नौलो किसिमको के गरेका छौँ भने साथी संस्थाले, जुन संस्थालाई मैले नेतृत्व गर्छु, हरेक तिनमा एक महिला राष्ट्रिय बेलुन अभियान भनेर हामीले सञ्चालन गरेका थियौँ ध्यान आकर्षण गर्नको लागि।
हजुर हजुर
त्यो के भन्नुहुन्छ भने दुईटा सेतो बेलुन र एउटा रातो बेलुनको झुप्पा चाहिँ नि हामीले लिएर पनि हिँडेका थियौँ, उडाएका पनि थियौँ।
हजुर
यसको सन्देश चाहिँ नि के हो भने विश्वव्यापी रूपमा नि के तथ्याङ्क आएको छ भने हरेक तीन महिलामा कम्तीमा पनि एउटा महिला चाहिँ नि हिंसाबाट दिनौँ पीडित भइरहेका छन्। भनेपछि त्यसप्रतिको तथ्याङ्क त्यो भने एक तिहाई, विश्वको एक तिहाई जनसङ्ख्या चाहिँ नि हिंसाबाट पीडित छ। भनेपछि हाम्रो त्यो जनसङ्ख्याले पुर्याउन सक्ने योगदान हैन, विकासमा पुर्याउन सक्ने योगदान र त्यो जनसङ्ख्याले हुर्काउने भविष्यको पिँढी प्रति कति प्रभाव परिरहेछ भन्ने कुरा एउटा गम्भीर सोच हो।
हजुर
त्यसकारण त्यो सोचप्रति ध्यान आकर्षण गराउन र यस्तो किसिमको हिंसा सह्य छैन, अब अति भयो भन्ने कुरालाई ध्यान आकर्षण गराउन एउटा कुरा, र अर्को चाहिँ नि पीडित महिलाहरूलाई पनि सहयोग उपलब्ध छ, यसको बारेमा सोच भइरहेको छ भन्ने कुरातिर ध्यान आकर्षण गराउनलाई हामीले यो एउटा दुईटा सेतो बेलुनको झुप्पा, एउटा रातो बेलुनको झुप्पा लिएर उडाएर गर्ने चाहिँ नि हामीले र्यालीबाट
हजुर। भनेपछि दुईटा सेतो बेलुन, एउटा रातो बेलुन।
भनेको हिंसारहित महिला, रातो बेलुन भनेको हिंसा पीडित महिला।
हजुर
र हाम्रो सन्देश चाहिँ नि आउँदो वर्षमा हामी तिनटै सेतो बेलुन उडाउन सकौँ र एउटा हिंसारहित समाजलाई विकास गर्न सकौँ भनेर यो नौलो अभियान यो 16 दिनभरि नै हामीले सुरुवात गरेका छौँ। बिहान र्यालीमा पनि गऱ्यौँ र दिउँसो त्यसको उद्घाटन शुभारम्भ चाहिँ नि त्यस दिनको दिउँसो नोभेम्बर 25 को दिउँसो विगत 2-4 वर्षदेखि साथीले चाहिँ नि के गरिरहेछ भने जब हिंसाको जरा नै पुरुष हो, समस्या नै पुरुष हो भने समाधानको माध्यम पनि पुरुष हुन एकदम आवश्यक छ।
हजुर। भनेपछि अहिलेको अवस्थासम्म हेर्दा नि जस्तो अधिकारका कुराहरू, हामी हिंसा पीडित भयौँ भनेर महिलाहरूले आवाज उठाइरहँदा यो आवाज मात्र प्रभावकारी छैन, पुरुषसँगको सहकार्य आवश्यक छ भन्ने कुरा बुझियो।
एकदम एकदमै, किनभने मैले अघि नै भने नि पुरुषै समस्याको जरा हो भने त समाधान पनि हुन पर्यो नि।
हजुर
पुरुषले नबोलिदिँदा पुरुषको मौनताले पनि प्रभाव पर्छ, पुरुषले त्यो मौनता तोड्न पर्यो र पुरुषहरू पनि सक्रिय रूपमा एउटा परिवर्तनको संवाहक भएर महिलाहरू सँगसँगै, किनभने यसले महिलालाई मात्र प्रभाव पार्ने होइन नि त, महिलाको समस्या भने महिलाकै मात्रै सरोकारको विषय होइन, यो सम्पूर्ण राष्ट्रको सरोकारको विषय हो हैन, विभिन्न निर्णायक तहमा बस्ने पुरुषको सरोकारको विषय हो, नीति निर्माण सञ्चालन गर्ने संवाहकहरूको सरोकारको विषय हो।
हजुर
त्यसकारण पुरुषहरूले नबोलिदिँदा र पुरुषहरू आफै यसमा सक्रिय रूपमा अभियानमा सक्रिय नभएसम्म हामीले एउटा दिगो परिवर्तन ल्याउन सक्छौँ भन्ने कुरा अनुमान गर्न सकिँदैन।
हजुर
त्यसकारण हाम्रो सम्पूर्ण कार्यक्रमहरू पुरुषमा केन्द्रित छन्। त्यसैले नोभेम्बर 25 तारिकको दिन हामीले चाहिँ नि अखिल नेपाल फुटबल सङ्घसँग विगत 1.5 वर्षदेखि हामीले एउटा साझेदारी गरेका छौँ। हाम्रो गोल महिला हिंसा विरुद्धको बोल, फुटबलको माध्यमबाट फुटबल खेलाडीहरू, फुटबल पदाधिकारीहरूलाई यस परिवर्तनको संवाहक बनाएर एउटा हिंसारहित समाजमा कसरी अग्रसर गराउन सकिन्छ।
हजुर
र फुटबल छान्नुको कुरा त मैले भनिराख्नु पर्दैन यहाँहरूलाई होइन, नेपालदेखि लिएर विश्वभरि नै एउटा फुटबल सबभन्दा लोकप्रिय खेल छ।
हजुर हजुर
लोकप्रिय यो अर्थमा पनि छ, तपाईँहरूले हेर्नुभयो भने टेलिभिजनमा बसेर हेरे पनि, स्टेडियममा गएर, रङ्गशालामा गएर हेरे तापनि एउटा कस्तो किसिमको ऐक्यबद्धता र इमोसन्स, भावना जुन जागरण गर्छ नि फुटबलले। हाम्रो आफ्नो टिम खेलिरहेछ भने त्यसको लागि हामी कसरी चियर गर्छौँ, त्यसमा हामी को सानो, को ठुलो, को वृद्ध, को महिला, को पुरुष, को अर्कै राष्ट्रको, को कुन जातिको भन्ने हामी कुरा त्यसलाई सरोकारै लिँदैनौँ। हामी एकबद्ध भएर जसरी चियर गर्छौँ नि, त्यसकारण त्यो किसिमको पपुल्यारिटी, त्यो किसिमको लोकप्रियता फुटबलमा भएको र हरेक वर्ग उमेरका व्यक्तिहरू, म जिल्लामा जाँदाखेरि बाटोबाट गएँ भने म हेर्दै जान्छु क्या, अहिले फुटबलसँग हाम्रो खेल भयो, हेर्दै जाँदाखेरि पनि हरेक 5-5 मिनट मोटर गएको ठाउँमा एउटा कुनै न कुनै चौरमा तपाईँहरूले पनि याद गर्नुहोस्, सानतिनो केटाहरूले केही न केही खेलिरहेको हुन्छ, एउटा भकुन्डै, त्यो त्यस्तो किसिमको लोकप्रियता छ। र फुटबल खेलाडीहरूलाई हुर्काउँदो युवाहरूले पनि सम्मान गर्ने, उनीहरूले भनेको कुरा कहिले कपाल मैले फलानु जस्तो गरेँ भन्ने हुन्छ नि होइन, बेकमको कपाल के ऊ भने त्यस्तो किसिमको आइडलाइज गर्ने हुनाले हामीले चाहिँ के सोच्यौँ भने फुटबलको माध्यमबाट
हजुर। भनेपछि खेलाडीहरूको प्रभाव आम जनतामा पनि परेकोले त्यसलाई पनि यहाँहरूले क्याच गर्ने प्रयास गर्नुभयो।
हजुर गरेर हजुर
त्यो प्रभाव चाहिँ कलाकारबाट पनि गर्न सकिन्छ होला नि त।
अहिले अब एकैचोटि धेरै ठाउँमा गर्न सकिँदैन, कलाकारबाट पनि अवश्य गर्न सकिन्छ, तर फुटबल हामीले छनौट गऱ्यौँ र फुटबलको निर्णायक तहदेखि जुन किसिमको उहाँहरूले चाहिँ यसप्रतिको प्रतिक्रिया दिनुभयो, सकारात्मक प्रतिक्रिया, र हामीसँग सहकार्य गर्न इच्छुक हुनुभयो होइन।
हजुर।
सबभन्दा पहिला त हामीलाई डर त्रास के थियो भने फुटबल जस्तो एक किसिमले म्यानली गेम भनिन्छ नि होइन, र धेरैजसो त्यहाँ सङ्घमा पदाधिकारीहरू पुरुषहरू हुनुहुन्छ र अब हामी त खेल खेल्ने हो, एक किसिमको अग्रेसन पनि छ, गोल हान्ने हो, हामीलाई महिलाको विकाससँग के को सरोकार भन्ने किसिमको रेजिस्टेन्स हुन्छ कि भन्ने हाम्रो डर हो।
हजुर।
तर केही समय, थोरै समयमा नै उहाँहरूलाई हामीले धेरै अन्तर्क्रिया र हामीले उहाँहरूको 2 वर्ष अगाडि जेनरल एसेम्ब्लीमा उहाँहरूको 400 जति पदाधिकारीहरू नेपालमा आएको बेलामा म अझ पनि सम्झिन्छु, एन्फाका अध्यक्ष गणेश थापाज्यूसँग हामीले 1.5 घन्टा 2 घन्टा समय दिनुहोस्, हामी एक फेर कुरा गरेर त हेरौँ तपाईँहरूको 400 पदाधिकारीहरूको अगाडि भन्दाखेरि उहाँले चाहिँ नि हामीलाई त्यो समय दिनुभयो।
हजुर।
र त्यो समयमा गएर म सम्झिन्छु, म आफै र मैले चाहिँ नि हाम्रो सपना प्रधान मल्लजीलाई पनि निवेदन गरेर हामी दुवैजना गएर त्यहाँ चाहिँ नि उहाँहरूसँग हामीले महिलामाथि हुने हिंसा, घरेलु हिंसा, घर सबभन्दा पहिला घरभित्र सुरुबाट सुरु हुनुपर्छ।
हजुर।
घरभित्रै हिंसा भयो भने हामीले ठुलो हिंसा मुक्त गर्ने अभियान लिएर अगाडि बढ्न सकिँदैन। त्यसकारण सबभन्दा पहिला घरभित्र नै हिंसा मुक्त हुनपर्छ भन्ने कुराहरूलाई उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले एकदम त्यसप्रति सकारात्मक प्रतिक्रिया दिनुभयो र त्यस बेलादेखि त्यसको 2-4 महिनामै नै हामीले एउटा साझेदारी गरौँ न त, यसलाई कसरी लग्ने भन्दाखेरि यो संयुक्त अभियान हाम्रो गोल, त्यो पनि हामी एन्फा र साथीसँगै बसेर त्यसलाई कोरेका हौँ होइन। हाम्रो गोल, अब गोल भनेको लक्ष्य पनि भयो, गोल भनेको फुटबलमा गोल हासिल गर्ने पनि हुन्छ होइन, जित हासिल गर्ने पनि हुन्छ।
फुटबलमा।
त्यस कारण हाम्रो गोल महिला हिंसा विरुद्धको बोल भनेर उहाँहरूले चाहिँ नि त्यो बोल्ने, त्यो मौनता तोड्ने भन्ने कुराको चाहिँ प्रतिबद्धता जनाउनु भएको हो। र त्यो अभियानलाई हामीले निरन्तर रूपमा ल्याउँदै गर्दाखेरि अस्ति नोभेम्बर 25 तारिकको दिन अहिले उहाँहरूको यो मार्टर्स मेमोरियल लिग जुन टुर्नामेन्ट भइरहेको छ रङ्गशालामा, अहिले 3-4 महिनै चल्छ र 25 तारिकको दिन चाहिँ नि खेलाडीहरूले यही बेलुनको झुप्पा, दुईटा सेतो बेलुन एउटा रातो बेलुन बोकेर मार्च गरेर खेलभन्दा अगाडि त्यो बेलुन उडाएर महिला हिंसा विरुद्ध एउटा प्रतिबद्धता जनाएर पनि हामीले यो अभियान चाहिँ नि शुभारम्भ पहिलो दिन हामीले त्यसरी गरेका हौँ।
हजुर। हजुर, जस्तो नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म आइपुग्दा यसबिचमा अरू दिवसहरू पनि पर्छ, जस्तो महिला मानवाधिकार दिवस, अपाङ्गता दिवस, HIV AIDS दिवस, यो विभिन्न पाटोहरू सँगसँगै जोडिँदै नोभेम्बर 25बाट सुरु भएको डिसेम्बर 10सम्म छ यो दिवस।
हजुर
यस बिचको यो अवधिभरि जस्तो भनिन्छ कुनै पनि दिवस एक दिन मनाउनु त्यति प्रभावकारी हुँदैन, तर यो 16 दिनी अभियानमा लगिएको छ महिला हिंसा विरुद्धको दिवसलाई, यो कतिको प्रभावकारी छ त?
हजुर हजुर।
16 दिन कतिको प्रभावकारी बनेको छ र आम भनौँ जति पनि महिलाहरू हुनुहुन्छ यो 16 दिनी अभियान मनाइराखेको अवस्था हो भन्ने कुरा उहाँहरूसम्म त्यो ज्ञान पुगेको छ त? उहाँहरूले यो जानकारी पाउनु भएको छ त?
मलाई लाग्छ 1997मा नेपालमा सबभन्दा पहिला हामीले 16 दिने अभियान सुरु गरेको 1997मा हो र साथीले नै त्यसको नेतृत्व लिएर धेरै सङ्घ संस्थासँग पहिलोपल्ट यो 16 दिने अभियान मनाएका थियौँ।
हजुर। हजुर।
र त्यो बेला हामीले 16 दिने अभियान भन्दाखेरि एउटा नौलो कस्तो अचम्मको, धेरै मानिसहरूले थाहा नै नपाएको कुरा हुन्थ्यो र सञ्चार माध्यमहरूले पनि हिचकिचाउँथे यसको बारेमा चाहिँ नि सहकार्य गर्नको लागि।
हजुर।
तर तपाईँले नै हेर्नुहोस्, अहिले 15 वर्ष यता आएर नेपालमा मनाएको 15 वर्ष भयो होइन, 15 वर्ष यता आएर हेर्दाखेरि सञ्चार माध्यमहरूले पनि जुन सकारात्मक रूपमा यसमा हातेमालो गरिरहेको छ, विभिन्न टेलिभिजन, रेडियो, छापा माध्यमहरूले जुन हातेमालो गरिरहेको छ, त्यसबाट चाहिँ नि यसको चर्चा निकै बढेको र यसप्रति ध्यानाकर्षण नीति निर्माणकर्तादेखि लिएर जिल्ला जिल्लामा पनि अहिले साथीले मात्रै 18वटा जिल्लामा, अहिले यही वर्ष मात्रै 18वटा जिल्लामा हाम्रो सञ्जाल मार्फत हाम्रो एउटा घरेलु हिंसा विरुद्ध राष्ट्रिय सञ्जाल छ, त्यसमा चाहिँ नि करिब 40-42 वटा सङ्घ संस्थाहरू आबद्ध छन् जो चाहिँ नि नेपालभरि नै काम गरिरहेका छन्।
हजुर।
त्यो सञ्जालको माध्यमबाट अहिले चाहिँ नि हामीले 18वटा जिल्लामा र्याली निकाल्ने, सडक नाटक गर्ने, अन्तर्क्रियाहरू गर्ने कार्यक्रमहरू पनि जिल्लाहरूमा पनि भइरहेका छन्। मैले त्यो निवेदन गर्न खोजेको मैले चाहिँ यहाँलाई। र फेरि पनि हाम्रो पुरुष केन्द्रित भइरहेको छ, महिलाले सँगसँगै पुरुषलाई पनि लगेर र्यालीमा सहभागी बनाउने, अन्तर्क्रियामा पनि पुरुषलाई सहभागी बनाउने यस्ता किसिमका कार्यक्रमहरू चाहिँ नि हामीले जिल्लामा पनि गरिरहेका छौँ।
हजुर।
त्यसकारण तपाईँले भन्नुभएको के प्रभाव परेको छ, भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ तथ्याङ्कैमै मात्र निकाल्न सकिँदैन प्रभावलाई, होइन? यति प्रतिशतले सचेत भए, होइन, यति प्रतिशतले यसको बारेमा कुरा गर्न थाले भन्ने कुरा चाहिँ नि अलि निकाल्न सकिँदैन होला यो जनमानसमा यो चेतना जगाउने कुरामा। तर तपाईँले सरसर्ती हेर्दा, तपाईँ हामी भने सञ्चारकर्मी, हामी एउटा सचेत नागरिकले हेर्दा 15 वर्ष अगाडि र 15 वर्ष यता अहिले हेर्नुभयो भने धेरैले 16 दिन अभियानको बारेमा नि कुरा गर्छन्। महिला हिंसा मात्र कुरा गरिन्थ्यो भने अहिले महिला हिंसाका विभिन्न पाटाहरू, जस्तो घरेलु हिंसा त्यो बेलामा निजी मामला हो भनेर कुरा गरिरहेको थियो, अहिले एउटा सामाजिक रूपमा यसको बहस गरिरहेछ।
हजुर हजुर
त्योभन्दा पनि संवेदनशील विषय यौन हिंसा। यौन हिंसाको कुरा हामी अहिले सार्वजनिक रूपमा बहस गरिरहेछौँ। महिलाहरूले पनि त्यसको बारेमा सचेत भएका छन्, धेरै महिलाले, सबै म भन्दिनँ, धेरै महिला त्यसको बारेमा सचेत भएका छन्। हामी आज टेलिभिजन जस्तो माध्यममा, एउटा सार्वजनिक माध्यममा पनि यौन हिंसाका संवेदनशील विषयहरू, वैवाहिक बलात्कारका कुराहरू, हाडनाता करनीका कुराहरू भनेपछि 15 वर्षमा मलाई लाग्छ, एक्सक्युज मी, यो 16 दिने अभियानले पनि त्यो कुरालाई एउटा सार्वजनिक रूपमा सचेतना जगाउनको लागि ठूलो सहयोग पुगेको छ। हिंसा पीडित महिलामा पनि, अधिकार कर्मीमा पनि, र परिवर्तनका संवाहकमा पनि, र नीति निर्माणकर्तामा पनि, सरकारमा पनि त्यो घचघचाहट, त्यो दबाव सृजना गर्नको लागि निकै ठूलो सहयोग पुगेको छ जस्तो मलाई लाग्छ।
हजुर
त्यसकारण यो अरू दिवसहरूभन्दा एक दिनको दिवस मात्र मनाएर टुङ्गिनुभन्दा यो 16 दिनको दिवसमा ले चाहिँ नि बढी प्रभावकारी यो अर्थमा पनि भएको हो कि यसको तपाईँले भन्नुभयो सुरुवात महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवसबाट सुरु हुन्छ नोभेम्बर 25मा, अन्त मानवाधिकार दिवसमा अन्त हुन्छ डिसेम्बर 10 तारिकको दिन।
हजुर
यो भित्र थुप्रै मानवाधिकारसँग आबद्ध दिवसहरू छन्, होइन? तपाईँले पनि भनिहाल्नुभयो। यहाँ के पनि भन्न खोजिएको हो भने यी सबै दिवसहरूसँग महिला अधिकारको सरोकार पनि संलग्न छ, यससँग लिङ्क छ। त्यसभित्र पनि मानवाधिकारको कुरा गर्दा नि महिलाको मानवाधिकारको कुरा आउँछ, अरू हामीले अपाङ्ग दिवसहरूमा कुरा त्यहाँभित्रका महिलाहरूको पनि कुरा आउँछ।
हजुर।
त्यसकारण यी सबैसँग पनि महिला अधिकारका, महिला सम्मानका कुराहरू आबद्ध छन् भन्ने कुरालाई चेतना जगाउनको लागि पनि यसलाई 16 दिन अभियानको रूपमा मनाइएको।
यसरी अभियानहरू गरिराख्दा नि जस्तो एउटा चेतना विकासको लागि पहल गरिराख्दाखेरि लामो समय साथी नेपालसँग काम गर्दा यहाँको सहकार्य हुँदाखेरि जस्तो महिला हिंसामा कतिको कमी आएको छ अथवा के छ अवस्था, के पाउनुहुन्छ विगतको थियो र अहिले धेरैजनाले बुझिसकेको अवस्थामा?
एउटा धेरैले सोध्ने त्यो हो होइन, के पाउनु भएको छ भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने झट्ट हेर्दाखेरि हिंसा बढेको जस्तो देखिन्छ अहिले, किनभने हामी चर्चा धेरै गर्छौँ, पेपरहरूमा त्यत्तिकै आउँछ, विभिन्न सञ्चार माध्यममा त्यत्तिकै आउँछ, मान्छेले जताततै बोलिरहेका हुन्छन्। सो झट्ट हेर्दाखेरि हिंसा त झन् बढेको हो कि जस्तो पनि लाग्छ र ठ्याक्कै तथ्याङ्क भन्न सकिन्न बढेको हो कि घटेको हो, किनभने पुलिसको रेकर्ड हेऱ्यो भने ए बढेछ भन्नेला होइन, सञ्चार माध्यमले कभर गरेको हिसाबले हेर्ने हो भने बढेको छ भन्नेला, मान्छेले कुरा गरेको हिसाबले बढेको छ भन्नेला। तर सचेतना जागेको भएर पनि यो विषय सार्वजनिक बहस भएर भएको हुनाले पहिला पहिला घरभित्र दुईजना हामी परिवारभित्र त हामी यौन हिंसाका कुरा गर्दैनथ्यौँ भने अब अहिले त सबैले कुरा गर्न थालेपछि, यसको बारेमा कुरा हुन थालेपछि रिपोर्टिङ पनि बढ्छ।
हजुर हजुर
सञ्चार माध्यमले पहिला बोक्सीको म सम्झिन्छु 1997 नै जस्तो लाग्छ, बोक्सीको आरोपमा एकजना काठमाडौँमा सरस्वती अधिकारी भन्ने महिलाको मृत्यु भयो होइन, उसलाई बोक्सीको आरोपमा ट्रिटमेन्ट गर्ने कुरामा चाहिँ नि उहाँको मृत्यु नै भयो, हत्याै भयो भनौँ न त्यसलाई, होइन, हत्या भयो।
हजुर।
त्यसपछि मानव अधिकार कर्मीहरू, हामीहरू जस्तो महिला अधिकार कर्मीको आँखा खुलेर ए हामी जस्तोलाई त बोक्सी भनेको निलो भयो भने सबैले ए बोक्सीले चुसेछ भन्दाखेरि हामी चुप लाएर आँखा चिम्लेर हो भनेर हिँड्ने, किनभने त्यही संस्कारमा हुर्केका हौँ नि त। तर त्यसको भित्र पनि महिलामाथि कति चाहिने हिंसा हुन्छ भन्ने कुरा त हामीले पनि निहालेर हेरेका थिएनौँ। भन्दा 1997मा बोक्सीको कुरा निकाल्दाखेरि त्यति विधि सञ्चार माध्यमले निकालेको थिएन। आज आएर सञ्चार माध्यम त एउटा एकदमै प्रभावकारी संवाहक भएको छ बोक्सीको आरोपमा महिलामाथि हुने हिंसामा, त्यस्ता कुराहरू निक्लेका छन्। भनेपछि परिवर्तन भएका छन्, चेतना जागेको छ, रिपोर्टिङ बढेको छ, तर ठ्याक्कै बढ्यो कि घट्यो भन्नलाई चाहिँ नि तथ्याङ्क वाइज गाह्रो छ।
चेतनाको विकासले चाहिँ ती घटनाहरू बाहिर आएका हुन्।
बाहिर आएका छन्, तर हिंसा बढेका पनि छन्, कुनै कुनै हिंसा
हजुर। तर अहिलेको अवस्थामा नि हिंसाको स्वरूप चाहिँ परिवर्तन भयो भनिन्छ नि त।
हो, त्यही भन्न म खोज्दै थिएँ। हिंसाका स्वरूपहरू पहिला जस्तो थिए त्यस्तो पनि छन्, नभएका होइनन्।
हजुर हजुर।
कुटकाट त्यो छँदैछ होइन, रक्सी खाएर कुट्ने, बहुविवाह गर्ने, घरबाट निकाला गरिदिने, नुन पुगेन भने पनि थप्पड हानिहाल्ने, त्यस्तो कुराहरू त छँदैछन्। तर त्यो बाहेक अहिलेको आधुनिक युगमा भएका विभिन्न सञ्चार प्रगतिहरूले जुन कुराहरू ल्याएका छन्, भनौँ न हामीले टेलिभिजनै हेर्छौँ होइन, विभिन्न अरू देशका पनि टेलिभिजन हेर्छौँ, अहिले मोबाइल फोन छ, तुरुन्तै कति चिज गर्न सकिन्छ भने यी सबैले आधुनिकीकरणले ल्याएको कुराले गर्दाखेरि पनि हिंसाका स्वरूपमा फरक आएको छ। त्यो चाहिँ नि हो, अवश्य रूपमा नयाँ नयाँ किसिमका हिंसाहरू आएका हुन्, देखिन्छ पनि अहिले। त्यसकारण त्यो कुरा छ। तर अर्को एउटा कुरा हिंसा कतिले के भन्ठान्छन् भने शिक्षित वर्गमा, सहरी वर्गमा हिंसा हुँदैन कि भन्ठान्छन्, तर हाम्रो अनुभवमा चाहिँ नि कतिपय अवस्थामा ग्रामीण वातावरणमा भएको हिंसा चाहिँ नि बरु कस्तो हुँदो रहेछ भने तुरुन्तै झगडा माराचुरी गर्ने, वरिपरिका गाउँलेहरू पनि आइहाल्ने, छुट्याइदिइहाल्ने, अनि त्यो महिलाले पनि निकालिहाल्ने, त्यस्तो किसिमको हुँदो रहेछ भने सहरी क्षेत्रमा भएको हिंसा चाहिँ नि भित्रै लुकेर बसेको हुन्छ र कतिपय अवस्थामा प्रतिष्ठाको कारणले गर्दा होइन, सामाजिक बहिष्कारको कारणले गर्दा, उच्च प्रतिष्ठाको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ नि बाहिर निक्लिँदैन, त्यो निक्लिनलाई गाह्रो छ। त्यसले चाहिँ नि मानसिक तनाव एकदम धेरै परेको अनुभवहरू हामी कहाँ त्यस्ता दृष्टान्तहरू पनि थुप्रै आएका छन्। त्यसकारण हिंसाले वर्ग भन्दैन, जात भन्दैन, शिक्षित भन्दैन, अशिक्षित भन्दैन, कुन क्लासको भन्दैन, हरेक वर्ग वर्ग तब्का तब्कामा हिंसा विभिन्न किसिमका, विभिन्न डिग्रीका, विभिन्न स्वरूपका अझ पनि व्याप्त छन्।
हजुर, अब प्रसङ्ग जोड्नु मन लाग्यो, जस्तो साथी नेपाल र हिमालय टेलिभिजनले सहकार्यमा पनि कार्यक्रम गरिरहेको छ यसकै लागि होइन, जुन हाम्रो कार्यक्रम 25 गते हामीले जुन तोकेका छौँ, 10 तारिककै दिन अन्तिम दिन 16 दिने अभियान अन्तर्गत, यसको तयारी के छ, यसमा पनि अलिकति जान्न मन लाग्यो।
हजुर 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 हजुर। अब यसमा कस्तो छ भन्नु होला भने तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। नोभेम्बर 25 तारिकको दिन स्टेडियमबाटै, रङ्गशालाबाट, फुटबल खेलाडीहरूबाटै बलुन उडाएर हामीले यसको शुभारम्भ गऱ्यौँ र डिसेम्बर 10 तारिकको दिन जुन अन्तिम दिन हो उसको यो 16 दिने अभियानको, त्यो दिन हामीले चाहिँ नि तपाईँहरू हिमालय टेलिभिजनसँगकै सहकार्यमा हामीले रसियन कल्चरल सेन्टरमा हामीले चाहिँ नि यो लामो अभियान, हाम्रो यो 1.5 वर्षको जुन अभियान छ हाम्रो गोल महिला हिंसा विरुद्धको गोल, त्यस यति अन्तरालमा यति यहाँसम्म आइपुग्दाखेरि यो यात्रामा हाम्रा फुटबल खेलाडीहरू, ख्यातिप्राप्त फुटबल खेलाडीहरूले के परिवर्तन अनुभव गरे, उनीहरूको सुरु सुरुको दिनमा कस्तो किसिमको हिचकिचाहट थियो, कस्तो भावना थियो र आज आएर उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ, कसरी संवाहक बन्नु भएको छ।
हजुर हजुर। हजुर।
कति फुटबल खेलाडीहरूले त जस्तो हाम्रो एन्फाका अध्यक्ष गणेश थापाजीले भन्नु, यो कुरा आफैले उहाँले निकाल्नु भएको छ कि घरबाटै सुरु गर्नुपर्छ। त्यसकारण उहाँहरूलाई पनि कतिले भन्नुभएछ भने हामीलाई नै आभास थिएन, नजानिकन पनि हिंसा भइरहेको रहेछ, त्यो हिंसा नै पहिला हामीले रोकौँ अनि बाहिर हामी कुरा गरौँ। अर्को एउटा उहाँले मलाई एकदम राम्रो लागेको कुरा के भन्नुभयो भने हामीले के भनेको थियौँ भने हाम्रो सन्देशमा फुटबलले त फेयर प्लेमा विश्वास गर्छ होइन, एउटा न्यायोचित रूपमा हामीले न्यायप्रति उ गर्नुपर्छ भन्ने, अन्याय गर्न हुन्न भन्नेमा विश्वास गर्छ नि त, फेयर प्लेको प्रिन्सिपललाई अगाडि ल्याउँछ नि त। भनेपछि उहाँहरूले के भन्नुहुन्छ भने सडकमा हामीले प्रतिद्वन्द्वी लडेको अवस्थामा हामीले गोल हान्नै लाबेला छ भने पनि हामीले त्यो बललाई बाहिर फ्याल्छौँ, त्यो लडेको व्यक्तिलाई हेर्नको लागि बाहिर फ्याल्छौँ। केही गरी बाहिर फ्यालेन भने बाहिर बस्ने दर्शकहरूले हुटिङ गर्छ अरे के, एउ गरेर कराएर उनीहरूलाई जिस्काउँछ। भनेपछि अब हामीले के गर्नु पर्यो भने महिला हिंसा गर्नेहरूलाई त्यस्तै हुटिङ गर्नु पर्यो। फेयर प्ले गर्ने हो भने त चौरमा मात्र होइन, घरमा पनि गर्नु पर्यो, समुदायमा पनि गर्नु पर्यो। सो यो मेसेज लिएर उहाँहरू अगाडि गइराख्नु भएको छ होइन। हाम्रो 3टा जिल्लामा एकदमै प्रत्यक्ष रूपमा कार्यक्रमहरू भइरहेका छन्, त्यो चाहिँ नि बुटवल, कञ्चनपुर र दोलखामा। त्यहाँका फुटबल पदाधिकारीहरू, जिल्ला सङ्घहरू उहाँहरूको छ, त्यो पदाधिकारीहरूले त त्यहाँका महिला सञ्जालहरूसँग मिलेर कञ्चनपुरमा त बेचबिखन हुन लागेको महिलालाई बरेली इन्डियाको त्यो टाउनमा गइकन उद्धार गरेर पनि ल्याउन कुरामा नि प्रत्यक्ष रूपमा उहाँहरू चाहिँ नि सहभागी हुनुभएको छ। त्यसकारण फुटबल खेलाडीहरूलाई झन् जिल्ला जिल्लामा त यति सम्मान छ, त्यो सम्मानमा उनीहरूले गरिदिएपछि त्यहाँका नीति निर्माणकर्ताहरूले त्यसको बारेमा बोलेपछि सबैले सुन्ने पनि भएको छ। हाम्रो टी सर्ट छ एउटा, महिलाको सम्मान गरौँ आदर्श पुरुष बनाऊ भन्ने टी सर्ट छ। कतिले के भनेका छन् भने त्यो टी सर्ट पहिला रमाइलो पनि लाग्यो, उहाँहरूले लाउनु भयो, एउटा त घरबाटै सुरु भयो, त्यो टी सर्ट लाएर गएपछि श्रीमती पनि खुसी भयो, सबै खुसी भयो, तर अब लाएर मात्र होइन व्यवहारमा नै उतार्नु पर्यो भन्ने कुरामाहरू पनि उहाँ लाग्नु भएको छ। सार्वजनिक रूपमा टी सर्ट लाउँदा कतिले भन्नुभयो भने मलाई हेर्ने त्यो समाजले मलाई हेर्ने दृष्टिकोणमै परिवर्तन आयो, मलाई आफैलाई एकदमै महत्त्वपूर्ण व्यक्ति रहेछु भन्ने मलाई म प्रतिको सम्मान, किनभने कति महिलाले पनि हाम्रो घरेलु हिंसाहरू मिलाइदिनुहोस् भन्न पनि आउने भयो भनेपछि मैले त्यो सम्मान पनि गेन गरेँ भन्ने कुराहरू भएको छ।
हजुर।
एकजना बुटोलमा एकजना यङ प्लेयरले के भन्नुभयो भने तपाईँले टी सर्ट दिएकै राति बेलुका पार्टी थियो, हाम्रो यङ्स्टर्सहरूको पार्टी थियो, मैले त्यही टी सर्ट लाएर गएँ होइन। त्यो टी सर्ट लाएर गएपछि सबैले त्यसलाई पढे, हेरे, त्यसको बारेमा चर्चा भयो, बहस भयो। त्यो पनि एउटा उपाय हो नि त, त्यसको बारेमा कुरा निकाल्नलाई, बहस निकाल्नलाई। किन गऱ्यौँ, किन लायौँ, किन महिला हिंसा हुन्छ, किन हामी यसमा अगाडि उत्रिन जरुरी छ भन्ने यस्ता किसिमका कुराहरू मलाई लाग्छ एकदमै उत्साहजनक कुराहरू भएका छन्।
तपाईँसँग जस्तो कुरा गरिरहँदा नि पुरुषसँगको सहकार्य कुरा धेरै आए, तर महिलाले नै महिलामाथि हिंसा गरेका उदाहरण पनि छन् नि त प्रशस्तै।
हजुर हजुर हजुर, एकदमै। यो कुरा चाहिँ नि फेरि हामीले पुरुषहरूसँग गर्ने हरेक कार्यशालामा सबभन्दा पहिला कुरा के निक्लिन्छ भने उहाँहरूले भन्ने कुरा एउटा महिलाले पनि पुरुषलाई हिंसा गरेको छ अहिले हेर्नुहोस् त भनेर भन्ने कुरा निक्लिन्छ।
हजुर।
अर्को तपाईँले भने जस्तै गएर छोरै होस् होइन, धेरैजसो अधिकांश रूपमा पुरुष घरको मुली हुन्छ, किन पनि ऊ शिक्षित हुन्छ, उसले उसको रोजगार हुन्छ, ऊ आर्थिक रूपमा सशक्त हुन्छ, ऊ निर्णय लिने व्यक्ति हुन्छ, किनभने ऊ सशक्त छ होइन। र उसको वरिपरि घुम्ने महिलाहरू, उसको आमाबाट सुरु गरौँ, उसको श्रीमती, उसको दिदीबहिनी हुनसक्छ, भोलि छोरी होइन, यो सबैहरू चाहिँ नि अधिकांश रूपमा शिक्षा कम, धेरैको रोजगार पनि हुँदैन, आर्थिक रूपमा सशक्त हुँदैन, जहिले पनि पुरुषले गरेकै निर्णयलाई स्वीकारेर अगाडि बढ्ने हुन्छ। त्यसकारण त्यो हेर्दाखेरि शक्ति कसमा हुन्छ त? त्यो पुरुषमा। पावर भन्ने चिज एकदमै ठुलो हो। पावर त त्यो पुरुषमा भयो नि त अधिकांश घरमा। त्यो पावर हामीलाई थाहा छ, पावरले सबैलाई खिच्छ, पावरप्रति सबैजना आकर्षित हुन्छ र पावरको नजिक सबैजना हुन चाहन्छ। हामी सबै दृष्टान्त हेर्न सकिन्छ अहिले होइन राजनीतिमा। सो त्यो पावरको बीच त्यो घरमा पनि हामीले हेर्दाखेरि त्यो घरमा पनि त्यहाँ घरका वरिपरिका महिलाहरू निर्दोष छन्, शिक्षित छैनन्, आर्थिक रूपमा सशक्त छैनन् भनेपछि त्यो पावरप्रति आकर्षित हुन्छ नि, चाहे म आमा हुँ, चाहे म श्रीमती हुँ, चाहे म दिदीबहिनी हुँ, ऊप्रति आकर्षित हुन चाहन्छ। र त्यो आकर्षित हुने क्रममा, त्यो पावरप्रति आकर्षित हुने क्रममा आफू आफूमा होडबाजी हुन्छ। अनि आफू आफूमा होड भएपछि अनि त्यो सासूले बुहारीलाई थिचोमिचो गर्ने होइन, अनि त्यसपछि नन्द भाउजूमा पनि थिचोमिचो हुने, यो जेठानी देउरानीमा थिचोमिचो हुने कुराहरू त्यहाँ हो। त्यसकारण यसको समाधान भनेको हामीले केमा अगाडि बढ्न पर्छ भने घरका हरेक सदस्य, हरेक महिला सदस्य पनि उत्तिकै पुरुष जत्तिकै अवसर पाएको हुन पर्यो, शिक्षित हुन पर्यो, आर्थिक रूपमा सशक्त हुन पर्यो, अनि पक्कै पनि यो किसिमको सासूले बुहारीलाई गर्ने थिचोमिचो हुँदैन। त्यसकारण पितृसत्ता हो यसको जरा। जस्तो तपाईँ हामी त आर्थिक रूपमा सशक्त छौँ, हामी बाहिर हिँड्छौँ, आफ्नो लागि बोल्न सक्छौँ, कुरा गर्न सक्छौँ, सायद हाम्रो श्रीमानहरूसँगै इक्वली इभन बढी नै हामी सशक्त हुन सक्छौँ। त्यो अवस्थामा मेरो घरमा म मेरो सासूलाई मेरो श्रीमानले केही किनेर ल्याइदियो भने म रिस गर्दिनँ, उल्टो मैले नै भन्छु ए लगिदेऊ न, किनेर लगिदेऊ, यो गरिदेऊ भन्छु, किनभने म आफैले आफैलाई किन्न सक्ने अवस्था छ नि। तर मैले किन्न नसक्ने भइदिए भए मेरो श्रीमानले दुईवटा साडी ल्यायो भने पनि मलाई दियोस्, सासूलाई मात्र दियो भने म रिस गर्थेँ होइन, मलाई मात्र दियो भने सासूले रिस गर्थ्यो होला होइन, ल छोराले त हिजोसम्म मलाई ल्याउँथ्यो, अहिले त बुहारी ल्याएपछि बुहारीलाई मात्रै लग्यो भन्ने अवस्था आउँछ नि त। तर म आफै सशक्त छु भनेपछि त्यो अवस्था आउँदैन नि, अनि मिलेर बस्न सकिन्छ नि। सो मलाई चाहिँ त्यो हो जस्तो लाग्छ कि
सब महिलाकै पहल चाहिँ महत्त्वपूर्ण भयो यसमा।
एकदमै महिलाको समान अवसर, समान शिक्षा।
जस्तो अर्को कुरा नि, जस्तो राज्यले पनि यसमा अलिकति सिन्सियर भएर लाग्नुपर्ने कुरा छ होइन।
हजुर हजुर
जस्तो धेरै कुराहरू नीति नियमहरू बन्छन्, कार्यान्वयन हुन सकेको अवस्था छैन। थाहा छ सबैलाई महिलाले पनि गर्न सक्छन् भन्ने उदाहरण पनि छ।
हजुर।
जस्तो अधिकारकर्मी महिलाहरू पनि थुप्रै हुनुहुन्छ, आफ्नो अधिकारको लागि लड्नुपर्छ भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ अरू महिलाहरूको लागि पनि। र यस्तो अवस्था हुँदाहुँदै जब नेतृत्व तहमा पुग्ने बेला हुन्छ नि, त्यहाँ बेला सदैव महिला पुग्न नसकेको अवस्था, दिनुपर्छ अवसर, गर्नुपर्छ, हामी सक्छौँ भन्ने छ, तर त्यहाँ पुग्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अङ्ग्रेजीमा ग्लास सिलिङ भन्छ क्या, त्यो ग्लास सिलिङ भन्दा त्यो ग्लासभन्दा माथि उठ्नै दिँदैन अरे महिलाहरूलाई होइन।
हजुर
जुन चाहिँ नि धेरैजसो अधिकांश निर्णायक तहमा पुरुषहरू छन् होइन, र पुरुषहरूलाई तपाईँले एउटा एक किसिमको पावर युटिलाइज गरिराख्नु भएको छ भने कता कता असुरक्षितको भावना आउँछ, एउटा नयाँ प्लेयर आयो भने त्यहाँ होइन।
हजुर।
सो मलाई चाहिँ नि के लाग्छ भने अधिकांश पुरुषहरू जो नीति निर्माणमा हुनुहुन्छ त्यहाँ चाहिँ एक त उहाँहरूलाई महिलालाई निर्दोष देखिरहेको त्यो बानी अभ्यास, र महिलाले पहिलो कुरा के भन्छन्, महिलाले कहाँ गर्न सक्छ भन्ने हुन्छ होइन, महिलाले गर्न सक्दैन। अर्को उहाँहरूले त्यो रियलाइज गर्दैन महिलाको धेरै भूमिका छ होइन। तपाईँले अघि भर्खर मलाई भन्नुभयो मेरो ट्विन्स छ, अनि म उ गरिरहेको छु, तपाईँले घरमा त्यो दुईवटा ट्विन्सलाई हेरेर बिहानको यो कार्यक्रम चलाउन आउनलाई तपाईँलाई घरबाट कति सपोर्ट चाहिन्छ होइन। भनेपछि उहाँहरूले त्यो नीति निर्माणकर्तामा महिला लिने बेलामा ओहो यसले बिहा गर्ली, अनि यसको बच्चा होला, यो प्रेग्नेन्ट होला, यसले काममा धेरै ध्यान दिन सक्दैन, यो गर्न सक्दैन। कतिपय मैले पहिला सर्वे गर्दा, रिसर्च गर्दा, यो संचारकै माध्यममा, संचारमा महिलाको सहभागिताको रिसर्च गर्दा म सम्झिन्छु, कतिपय संचारका माध्यमहरूले, एम्प्लोइहरूले, पेपरहरूले बाहिर बाहिर जिल्लामा हामी त त्यो के विवाहित महिलालाई पनि लिँदैनौँ, बच्चा भएको महिलालाई पनि लिँदैनौँ, उहाँहरू त्यस्तो किसिमको पनि। तर उहाँहरूले बुझ्नु हुँदैन त्यो महिलाको भूमिका बिना यो प्रक्रिया चल्दैन थियो नि त। त्यो त महिलाको युनिक भूमिका हो। त्यसप्रति उहाँहरूको पनि सरकारको विषय हुन पर्यो नि त। त्यो भूमिकाप्रति पनि विशेष प्रावधानहरू त हुन पर्यो नि। तर त्योले गर्दाखेरि महिला लिँदैनौँ, महिला राख्दैनौँ, महिला क्षमता छैन भन्ने किसिमको एउटा कुरा त्यो आउँछ। अर्को चाहिँ नि मलाई के लाग्छ भने जो पुरुष आफैमा असुरक्षित छन्, आत्मविश्वासको कमी छ, त्यो एक किसिमको रोग हो है, मलाई चाहिँ लाग्छ। त्यो भयो भने त्यो पुरुषले त्यो महिलालाई सशक्त बनाउँदैन, किनभने उसलाई के लाग्छ भने भोलि महिला सशक्त हुने बित्तिकै मलाई हेप्ला, होइन, महिलाले गर्ने काम मैले पो गर्नुपर्ने हो कि, आज महिलालाई जसरी मैले हेपिरहेको छु भोलि म पो त्यसरी हेपिने हो कि, उल्टो त्यो चेन्ज अफ रोल्स हुने हो कि भन्ने डर, त्रास र विशेष गरेर आत्मविश्वासको कमी र असुरक्षित महसुस गर्ने जुन एउटा डिजिज हो।
उल्टो परिस्थिति हुने हो कि भन्ने कुरा। भनेपछि आफूमा क्षमता हुँदा हुँदै पनि स्वयं महिलामा अवसर पाउनुपर्ने भनौँ न, आफूले देखाउने क्षमता, गर्न सक्ने क्षमता हुँदा हुँदै पनि अरूले नदिएसम्म आफ्नो क्षमता देखाउने अवसर नमिल्ने भयो त्यसो भए।
हजुर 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 हजुर, त्यस्तो मलाई चाहिँ त्यही लाग्छ। अनि मैले हामी अङ्ग्रेजीमा भन्छ men of quality are not afraid of equality. तपाईँ आफैमा सुरक्षित हुनुहुन्छ, आत्मविश्वासी हुनुहुन्छ, होइन, कुनै किसिमको तपाईँमा डर त्रास छैन भने आफ्नो फ्यामिली, आफ्नो भएको एउटा समुदायमा सँगै बस्ने महिलाहरूको सशक्त होस् भने किन चाहनुहुन्न? त आफैमा सशक्त भएपछि त त्यस्तो किसिमको डर, त्रास, असुरक्षा महसुस गर्नै पर्दैन नि भन्ने कुरा हो जस्तो मलाई लाग्छ।
हजुर, अब हामी अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा जस्तो यो 16 दिने अभियानमा रहिरहँदाखेरि सम्पूर्ण महिला दिदीबहिनीहरूलाई लामो समय तपाईँ महिला हिंसाको लागि पनि काम गरिराख्नु भएको छ, धेरै उदाहरणहरू देख्नु भएको छ समाजमा, उहाँहरूलाई महिलाहरूलाई प्रेरित हुने किसिमले आफ्नो केही शब्दहरू।
सबभन्दा पहिला सचेत हुन पर्यो, होइन, मौनता तोड्नु पर्यो।
हजुर
र म चाहिँ अहिले धेरै अधिकारकर्मी महिलाहरूलाई पनि के भन्छु भने सबै पुरुष पीडक हुँदैनन्, होइन, धेरै संवेदनशील पुरुष पनि छन् यो समाजमा।
हजुर
कतिपयले चाहिँ नि श्रीमती कुट्नेले चाहिँ ठुल्ठुलो स्वरले बोल्छ, होइन, कि मैले श्रीमतीलाई ठिक ठाउँमा राखेको छु भनेर, तर जसले घरभित्र श्रीमतीलाई सहयोग गर्छ, भाँडा माझ्ने, लुगा धुने, सुकाउने मिलेर गर्छ घरभित्र, त्यो चाहिँ नि लुकेर बसेको छ, बोल्दैन, किनभने त्यो समाजले उसलाई चाहिँ नि तिरस्कार गर्छ भनेर।
हजुर,
त्यसकारण हामीले त्यस्तो पुरुषहरूलाई पनि खोज्न पर्यो, रोल मोडल्स बनाउन पर्यो र पुरुषसँग सहकार्य गरेर, सबै पुरुष नराम्रो छैनन्, त्यस्ता पुरुषहरूलाई आज रोल मोडल्स, एम्बेसडर्स पहिचान गरेर सहकार्य गरेर हामीले रातारात परिवर्तन आउँदैन, तर भविष्यको पिँढीहरूले एउटा सम्मान र सत्कार पाएर हुर्कन सकोस् र भविष्यका युवा पुरुषहरू, केटाहरूले केटीहरूलाई पनि सम्मान गर्न अहिलेदेखि सिकोस् भनेर पुरुषहरूसँग सहकार्य गर्न जरुरी छ।
परिवर्तन हामीमै छ।
हजुर, परिवर्तन हामी छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद मौका दिनुभयो। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भको अन्त्यमा छौँ। अब आज हामीले महिला हिंसा विरुद्धको 16 दिने अभियानमा केन्द्रित रह्यौँ। आज हामीसँग हुनुहुन्थ्यो अधिकारकर्मी साथी नेपाल संस्थाको अध्यक्ष वन्दना राणा। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।